सम्पूर्णजनामा नमस्कार। आज फेरि म हाम्रो यो लोकसेवा प्रिपरेसन च्यानल वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई म एउटा सामान्य जानकारी गराउन चाहन्छु। भिडियो अलिकति लामो होला, किनभने अलिकति महत्त्वपूर्ण कुराहरू आज हामीले समावेश गरेका छौँ भिडियोमा। र म अब मेरो प्रश्न उत्तर सुरु गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 माघ 29 गते। त्यसैगरी थप अझ कुरा, सरकारले एक वर्षसम्मका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। माघ 82 मा घोषणा भएको, एक वर्षको लागि मात्र है। त्यसैगरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 ले दिएको अधिकार प्रयोग गरी जङ्गली रातो बाँदरले किसानको खेतबारीमा आई बालीनाली वा जनधनको हानि नोक्सानी पुर्याएमा किसान एक्लै वा सामूहिक रूपमा त्यस्तो बाँदरलाई धपाउन, लखेट्न वा पक्रन सक्नेछ भनेर चाहिँ उल्लेख गरेको छ त्यतिखेरको त्यो सूचनामा। त्यसैगरी प्रश्न नम्बर 2 मा अमेरिका र रुस बीचको आणविक हतियार नियन्त्रण सम्झौताको अवधि कहिले सकिएको हो? यसको सही उत्तर रहेको छ सन् 2026 फेब्रुअरी 5 मा। र थप अझ कुरा, सम्झौताको समाप्तिले नयाँ अनियन्त्रित आणविक दौडको जोखिम बढाउन सक्ने विज्ञहरूले आशंका व्यक्त गरेका छन्। त्यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताको अवधि विस्तार गर्न तयार रहेको जनाइएको छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक हतियारमा सीमा राख्ने र चीनलाई वार्तामा समावेश गर्ने योजना बनाउन चाहेको सङ्केत गरेका छन्। त्यसैगरी बेइजिङले आफ्नो बढ्दो आणविक शस्त्रागारमा कुनै प्रतिबन्ध स्वीकार नगर्ने जनाएको छ। र न्यू स्टार्ट सम्झौताले प्रत्येक पक्षलाई 700 भन्दा बढी मिसाइल र बम वर्षक तथा 1550 आणविक हतियारमा सीमा लगाएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा जाउँ। आइसिसी T20 विश्वकप 2026 दशौं संस्करणको आयोजना मिति कुन हो? यसको सही उत्तर रहेको छ सन् 2026 फेब्रुअरी 7 मार्च र 8। र यसको आयोजक रहेको छ भारत र श्रीलङ्का र सहभागी राष्ट्र 20 रहनेछ। र T20 विश्वकपमा नेपाल तेस्रो पटक सन् 2014, 24 र 26 सहभागी भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 मा जाउँ। नेपाल राष्ट्र बैङ्कका अनुसार आर्थिक वर्ष 82-83 को पहिलो 6 महिनामा नेपालबाट कति रेमिटान्स बाहिरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 6 अर्ब 98 करोड 26 लाख रुपैयाँ। एकदमै धेरै, हाम्रो देश नै रेमिटान्समा चल्ने देश भएकोले। थप अझ केही कुरा, गत आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालबाट 4 अर्ब 57 करोड 38 लाख रुपियाँ रेमिटान्स बाहिरिएको थियो। सो तुलनामा यो वर्ष नेपालबाट बाहिरिने रेमिटान्स 52.66 प्रतिशतले वृद्धि भएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको तथ्याङ्क अनुसार हालसम्म 22,439 जना विदेशी कामदारले श्रम इजाजत लिएका छन्। त्यसैगरी अर्को थप, नेपालमा काम गर्न आउने विदेशी कामदारले आफूले कमाएको 75% रकम आफ्नो देशमा पठाउन पाउने व्यवस्था छ। विदेशी कामदारले आफूले कमाएको 25% रकम नेपालमै खर्च गर्नुपर्ने प्रावधान रहेको छ। नेपालमा सञ्चालित बहुराष्ट्रिय कम्पनी, जलविद्युत आयोजना, बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनीमा विदेशी कर्मचारी पनि कार्यरत छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा दक्षिण एसियाली राष्ट्र र बङ्गलादेशमा हालै सम्पन्न निर्वाचनमा दुई तिहाई बहुमत ल्याउन सफल पार्टी कुन हो? सबैलाई थाहा भएको उत्तर हो, बङ्गलादेश नेसनलिस्ट पार्टी BNP। र थप जानकारी, बीएनपीले कुल 299 300 सिटमध्ये एक सिटमा चुनाव स्थगित सिटमध्ये 209 सिट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ। यसैसँग सँगै 15 वर्षपछि पुनः यो पार्टी सत्तामा फर्किन सफल भएको छ।
र निर्वाचन सम्पन्न मिति चाहिँ सन् 2026 फेब्रुअरी 12 तारिकको। प्रश्न नम्बर 6, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 ज्ञानेन्द्रलाई। त्यसैगरी प्रश्न नम्बर 7 मा करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्धि मन्दिर कहाँ फेला परेको छ? यसको सही उत्तर रहेको छ तिलौराकोट कपिलवस्तु, विक्रम सम्वत 2082 माघमा। अझ थप जानकारी, कपिलवस्तु सहरको तिलौराकोटमा यो अद्वितीय मन्दिरको खोजले यस क्षेत्रको बौद्धिक सम्पदाको समृद्धि तथा दक्षिण एसियाका प्राचीन बौद्ध तीर्थमार्गमा यसको महत्वलाई थप पुष्टि गर्नेछ। त्यसैगरी 100 बिघा क्षेत्रफल ओगटेको तिलौराकोटमा हाल करिब 34 बिघा क्षेत्रमा मात्र उत्खनन भइरहेको छ। प्रश्न नम्बर 8 मा जाउँ। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? यसको सही उत्तर रहेको छ नेपोलियन बोनापार्ट। प्रश्न नम्बर 9 मा नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। प्रश्न नम्बर 10 मा जाउँ। पञ्चमहाभूत भन्नाले केलाई बुझाउँछ? यसको सही उत्तर रहेको छ पृथ्वी, जल, तेज, वायु र आकाश। धेरैजनालाई थाहा भएको उत्तर हो यो। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन सार्क साल सालक सरी सालक सम्बन्धी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 माघ 26 माडी चितवनमा। प्रश्न नम्बर 12, सरकारले कुन प्रदेशबाट क्षयरोग मुक्त नेपाल अभियानको सुरुवात गरेको हो? यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश। नेपालमा बाल अदालत कहिलेदेखि सञ्चालन भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 2 गतेदेखि। त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। नेपालमा उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत्र 2 गते। त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा नियुक्त हुने नेपाली को हुन्? यसको सही उत्तर रहेको छ अर्थशास्त्री सोना श्रेष्ठ। अझ थप जानकारी, नियुक्ति विक्रम सम्वत 2082 माघ 29, सन् 2026 फेब्रुअरी 12 तारिकको। नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का हेर्ने गरी उहाँलाई नियुक्त गरिएको हो। उहाँले यी मुलुकमा एडिबीको रणनीति र सञ्चालनको नेतृत्व गर्नुहुनेछ। गर्वको कुरा हो। त्यसै गरी थप जानकारी, 23 वर्षदेखि एडिबीमा आबद्ध श्रेष्ठ यसअघि सोही विभागमा उपमहानिर्देशक हुनुहुन्थ्यो। प्रश्न नम्बर 16 मा जाउँ। विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? यसको सही उत्तर हो बेलायत। प्रश्न नम्बर 17 मा जाउँ। सातौँ संस्करणको झापा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ मच्छिन्द्र फुटबल क्लब र उपविजेता एपिएफ क्लब। विक्रम सम्वत 2082 फागुन 4 मा सम्पन्न फाइनल प्रतियोगितामा मच्छिन्द्रले 3-1 गोल अन्तरले एपिएफलाई हराएको हो र मच्छिन्द्र फुटबल क्लबले प्रथम भई ट्रफीसहित 15 लाख रुपैयाँ तथा एपिएफले द्वितीय भई 7,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। त्यसै गरी सर्वोत्कृष्ट खेलाडी पेमा तामाङ मच्छिन्द्र फुटबल क्लब र उत्कृष्ट गोलरक्षक विशाल श्रेष्ठ मच्छिन्द्र फुटबल क्लब। त्यसै गरी प्रश्न नम्बर 18 मा जाउँ। भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 109औँ स्थानमा 182 देशमा गरिएको सर्वे हो यो। 182 देशमा गरिएको सर्वे मध्ये 109मा हाम्रो नेपाल भनेपछि अब आफैले महसुस गर्ने कुरा हो। अझ थप जानकारी म दिन चाहन्छु यो भ्रष्टाचार सूचाङ्क 2025 अनुसार ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2026 फेब्रुअरी 10 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 मा नेपालले यो वर्ष 34 अङ्क प्राप्त गरेको र नेपालले गत वर्ष पनि 34 अङ्क नै प्राप्त गरेको थियो। गत वर्षको तुलनामा अङ्क समान भए पनि नेपालको वरीयता भने खस्किएको छ र गत वर्ष 107औँ स्थानमा 180 देश मध्ये थियो रहेको नेपाल यस वर्ष 109 स्थानमा 182 देशमा रहेको छ भनेपछि अझै तलै गएको। र अझ थप जानकारी म हजुरहरूलाई दिन चाहन्छु। र हजुरहरूलाई थप जानकारीमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देशहरू कुन देश हो र कति स्थानमा छन् र कति पूर्णाङ्क प्राप्ताङ्क छ त्यो पनि मैले यहाँ समावेश गरेको छु। र यो सम्पूर्ण कुरा हजुरहरूलाई अब मैले पढेर सुनाउनु भन्दा पनि हजुरहरूले यो हेर्नुहोला। र सँगसँगै यस्तै गतिविधि हैन र यस्तै नयाँ नयाँ वस्तुगत प्रश्नोत्तरलाई लिएर म आगामी दिनमा पनि उपस्थित हुने नै छु। र त्यसपछि हजुरहरूलाई माथि मैले सबभन्दा बढी धेरै भ्रष्टाचार हुने देशहरूको लिस्ट र प्राप्ताङ्क र स्थान राखेको थिएँ भने यहाँ चाहिँ सबैभन्दा कम भ्रष्टाचार हुने देशहरूलाई समेटेको छु। यो पनि हेर्नुहोला एकदम राम्रोसँग र च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। र त्यसै गरी सार्क देशमा मध्ये पनि कुन देश कतिौँ स्थानमा रहेको छ र कति प्राप्ताङ्कमा रहेको छ भनेर पनि मैले छुट्टा छुट्टै तीनवटा प्याटर्नमा मैले यो भ्रष्टाचार सम्बन्धी डाटा हजुरहरूको समक्ष राखेको छु। र एकदम लागिरह होला हजुरहरूलाई पनि कि एकदमै प्रभावकारी र एकदम महत्त्वपूर्ण भिडियो आजको थियो भनेर। र त्यसै गरी म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र कमी कमजोरी तथा त्रुटिलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।